बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा बाढी पहिरोका कारण देशभरि कतिपय राजमार्गमा आंशिक र कतिपयमा पूर्ण रूपमा सवारी आवागमन अवरुद्ध।
केही राजमार्गहरू र स्थानीय सडकहरू चाहिँ अवरुद्ध भएको छ।
मनसुनी वर्षाले ठाउँ ठाउँमा विध्वंस मचाइरहँदा तराई मधेसका धेरै ठाउँमा खानेपानीको अभाव चुलिँदै।
काम त कुरा नगर्नु, यहाँ खानालाई पनि पानी भेटाएको छैन मान्छेलाई।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजामा एउटा स्वास्थ्य संस्था नजिक भएको इजरायली हमलामा बालबालिकासहित कम्तीमा 15 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। जर्मन चान्सलरले राष्ट्रपति ट्रम्पलाई युक्रेनलाई समर्थन गर्ने युरोपेलीहरूसँगै रहन आह्वान गरेका छन्। फ्रेडरिक मर्ज इटलीमा आयोजित युक्रेनका सहयोगीहरूको एक सम्मेलनमा बोल्दै थिए।
We are on the same page and we are looking for
हामी एउटै कित्तामा छौँ र हामी यस विश्वमा स्थिर राजनीतिक व्यवस्था चाहन्छौँ, जर्मन चान्सलरको भनाई। उनले त्यहाँ लडाईँको अन्त्यमा आवश्यक पर्ने पुनर्निर्माणमा समेत जोड दिए। त्यहाँ उपस्थित युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अघिल्लो रात व्यापक रुसी बमबारी भएको उल्लेख गर्दै थप हवाई प्रतिरक्षा प्रणालीको आवश्यकतामा जोड दिए। यसैबीच अमेरिकी विदेश मन्त्रीले आफ्ना रुसी समकक्षीसँग मलेसियामा भएको एक भेटमा शान्ति वार्तामा प्रगति नभइरहँदा वासिङटन निराश र हताश भएको बताए। युक्रेनको सुरक्षा बलले राजधानी किएभमा आफ्ना एक अधिकारीको हत्या भएको बताएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उनी कर्णेल इभान होरन्नी छुन्। सो घटनाको भनिएको भिडियोमा एक हमलाकारीले सडकमा अर्को व्यक्तिलाई नजिकबाट गोली हानेर भागेको देखिन्छ। प्रहरीले होलोसिप्स्की जिल्लामा भएको सो एक व्यक्तिको गोलीकाण्डको अनुसन्धान गरिरहेको जनाएको छ। राष्ट्रसङ्घीय HIV AIDS कार्यक्रमले अमेरिकाले दिँदै आएको सहायता यस वर्ष उसले अचानक फिर्ता लिँदा विश्वभर उपचार र रोकथाम कार्यक्रमहरू प्रभावित भएको जनाएको छ। दक्षिण अफ्रिकामा सार्वजनिक एक नयाँ प्रतिवेदनमा युएनएड्सले त्यसले मृत्युदर एवं सङ्क्रमणमा वृद्धि र आम रूपमा प्रयोग हुने प्रतिरोध विकास सम्बन्धी कार्यक्रममा जोखिम निम्त्याएको जनाइएको छ। सो निकायले अमेरिका र अन्य दाताहरूबाट सहयोगमा कटौती हुने क्रम जारी रहँदा एड्सलाई सार्वजनिक स्वास्थ्य खतराको रूपमा अन्त्य गर्ने लक्ष्य जोखिममा परेको जनाएको छ। इजरायलले गाजामा गरेको पछिल्लो हमलामा मारिनेमा पूरक पोषणका लागि लाइनमा रहेका बालबालिकाहरू समेत छन्। उनीहरू त्यस भूभागको एक स्वास्थ्य केन्द्रमा त्यस्तो सप्लिमेन्ट कुरिराखेका थिए। एक भिडियोमा कैयौँ बालबालिकाका शव र उपचार हुँदै गरेका घाइतेहरू देखाइएको थियो। त्यहाँको स्थानीय अस्पतालले आक्रमणमा 15 जनाको मृत्यु भएको जनाएको छ। इजरायलले चाहिँ त्यसलाई अक्टोबर 7 हमलामा संलग्न एक लडाकुलाई लक्षित गर्ने अपरेसनको हिस्सा बताएको छ। गाजामा अन्यत्र समेत इजरायली हमलामा परेर दर्जनौं प्यालेस्टिनीहरू मारिएका छन्। युद्ध विरामतर्फका प्रयास अघि बढ्न नसके जस्तो देखिन्छ, जहाँ इजरायलले हमासलाई निशस्त्रीकरण नगरेसम्म युद्धको पूर्ण अन्त्यतर्फ अघि बढ्न अस्वीकार गरेको छ। इजरायलले यस वर्षको सुरुमा यसैको युद्धविराम सम्झौता तोडेको थियो। र उत्तर पश्चिम पाकिस्तानमा सुरक्षा बलले खैबर पख्तुनख्वा प्रान्तको एक प्रमुख क्षेत्रबाट इस्लामिक आतङ्कवादीहरूलाई धपाउन सकेको जनाएको छ। बनु जिल्लामा गतरात भएको झडपमा त्यस क्रममा उनीहरू कैयौँ मारिएको अधिकारीहरूको भनाइ छ। बुधबार आतङ्कवादीहरूले प्रहरी चौकीमा आक्रमण गर्न ड्रोन प्रयोग गरेपछि सो कारबाही सुरु गरिएको थियो। विवरणहरूका अनुसार भिडन्तका क्रममा दुवै पक्षले क्वाडकप्टरहरू प्रयोग गरेका थिए। सो गैर आदिवासी क्षेत्रमा ड्रोन प्रयोगको यो पहिलो थाहा भएको घटना हो। पाकिस्तानी तालिबानले पछिल्लो समय अफगानिस्तानसँगको सीमावर्ती क्षेत्रहरूमा सुरक्षा बलहरूमाथि आफ्नो आक्रमणमा तीव्रता दिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। बाढी पहिरोका कारण देशभरि विभिन्न राजमार्ग र कतिपय सडक खण्डमा सवारी आवागमन अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहिरो पन्छाएर कतै कतै एकतर्फी रूपमा यातायात सञ्चालनमा ल्याइएको छ। राजमार्गहरूको पछिल्लो अवस्थाबारे प्राधिकरणका प्रवक्ता सुरेश सुनारले बीबीसीसँग भने,
मुख्य गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका केही राजमार्गहरू र स्थानीय सडकहरू चाहिँ अवरुद्ध भएको छ।
नामै भन्नुपर्दाखेरि कुन कुन?
पर्सा बागमती भित्रै चाहिँ अब नेपाल चीन जोड्ने यो जुन मितेरी पुल रहेको जुन हाम्रो यो सडक खण्ड पनि बन्द रहेको छ। पुल बगाउँदा र यसको चाहिँ खास गरी सडक पनि विभिन्न ठाउँहरूमा झन्डै 16 किलोमिटर जस्तो गएको देखिन्छ। त्यसै गरी बागमती भित्रै अब अरनिको राजमार्गमा विभिन्न ठाउँहरूमा खास गरी दुई ठाउँमा चाहिँ यो पहिरोको कारणले बन्द रहेको छ। त्यसै गरी हाम्रो यो लुम्बिनी प्रदेशको गोरीसिंगी सन्धि खर्क सडक खण्ड पनि अहिले चाहिँ एकतर्फी सुचारू भएको छ। त्यसै कालीगण्डकी करिडोर पनि एकतर्फी सुचारू भएको छ, तर त्यहाँ पहिरो आएर अब सुरक्षा निकायले त्यसलाई खोल्दै सडक विभागले चाहिँ त्यसलाई समन्वय गरेर खोल्दै र एकतर्फी सुचारू भइराखेको छ। त्यसै गरी घोराई यो रुकुम सहित राजमार्ग छ जुन यो पहिरो कारणले बन्द रहेको छ अहिले। कर्णालीमा भेरी करिडोर डोल्पा जाजरकोट डोल्पा सडक खण्डको यसमा पनि पहिरो गएर चाहिँ बन्द रहेको छ। अर्को मध्य पहाडी खास गरी अब यो जाजरकोट छेडा खण्डमा पनि बन्द रहेको छ। केही ठाउँहरूमा खास गरी बागमती, लुम्बिनी, कर्णाली र छिटपुटहरूमा गण्डकी प्रदेशका केही राजमार्ग, केही स्थानीय सडक खण्डहरूमा यसरी पहिरोको कारणले बन्द रहेको देखिन्छ।
मंगलबार लेन्दे खोलामा अकस्मात आएको बाढीले खास गरी रसुवामा निम्त्याएको व्यापक क्षतिको आकलन गर्ने काम भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। यो वर्ष मनसुनमा सरदर औसतभन्दा बढी पानी पर्ने र मनसुनले निम्त्याउने प्रकोपबाट 20 लाख मानिस प्रभावित हुन सक्ने पूर्वानुमान बीच पुनः राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुनार।
आगामी दिनमा चाहिँ यो क्षति हुने अनुमान चाहिँ गरिएको छ। त्यसो हुँदा सबै पक्षले विपदबाट सुरक्षित हुने उपायहरू, खास गरी आवश्यक सतर्कता, हैन, सावधानी, त्यो खालको सजगता अपनाइदिन चाहिँ अब सबैलाई हामी चाहिँ अनुरोध गर्छौँ।
प्राधिकरणका अनुसार वैशाखदेखि असार 25 गतेसम्म ठूलो वर्षा, बाढी तथा पहिरोबाट 12 जना भन्दा बढीको ज्यान गएको छ भने 21 जना भन्दा बढी बेपत्ता भएका छन्। बर्खापछि पानी अभावको चर्चा। तराई मधेसका धेरै ठाउँमा पछिल्ला वर्षहरूमा खानेपानीको स्रोत सुक्ने समस्या विकराल हुँदै गएको पाइएको छ। खानेपानी अभावका कारण खाना पकाउनेदेखि नुहाउने लगायतका दिनचर्या समेत प्रभावित हुन थालेको मानिसहरूले गुनासो गरेका छन्। चुरेभावर क्षेत्रमा हुने गरेका ढुङ्गा बालुवाको अवैध उत्खनन तथा भूमिगत पानीको स्रोतको बढ्दो दोहनले स्रोत सुक्दै गएको जानकारहरू बताउँछन्। सरकारी अधिकारीहरूले खानेपानी अभाव सम्बोधन गर्न लागि परेको बताएका छन्। अर्कोतर्फ असारको अन्त्यसम्म पनि पर्याप्त पानी नपर्दा मर्कामा परेको सो क्षेत्रका किसानहरूले दुखेसो गरेका छन्। वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले पठाएको यो रिपोर्ट सुनौ।
हाल तराई मधेसका बासिन्दाहरू प्रत्येक दिन खानेपानीका लागि संघर्ष गर्दैछन्। जनकपुरका जोगेन्द्र दास तत्मा भन्छन्,
कल थियो, लेयर तल गएको कारणले पानी तल गएर ह्यान्डलबाट पनि आउँदैन र मोटरले पनि तान्न सकिरहेको छैन। खेतीपाती सबै ठाउँमा विद्युतीकरण छैन, पानी नपरेको लामै समय भएको छ र अहिले त हाम्रो बिउहरू पनि डढ्न लागेको छ।
टोलभरिमा कलधारा सुकेर पानी आउन छोडेपछि खानेपानीको गर्जो टार्नै समस्या भएको बताउँछिन् वीरगञ्ज ब्रह्मटोलकी अस्मिता पटेल।
काम त कुरा नगर्नु, यहाँ पानी खानालाई पनि पानी भेटाएको छैन मान्छेलाई। एउटा टोलमा एउटा धारा भए पनि हाम्रो टोल छिमेकको मान्छेलाई अलिक सघाएको हुन्थ्यो।
तराई क्षेत्रमा भइरहेको वर्षाको औसत विगत केही वर्षदेखि घट्दो क्रममा देखिएको विज्ञहरू बताउँछन्। भूगर्भीय पानीको सतह झनझन तल झर्दै गएको तथा भविष्यमा पानीको अझ चरम अभाव खेप्नुपर्ने अवस्था सिर्जना भइरहेको प्रति चिन्तासँगै समाधानको उपायबारे बताउँदै भूगर्भविद एवं चुरे विज्ञ विजय सिंह दनुवारले भने,
चुरे क्षेत्र धेरै मान्छेको बस्ती पनि बढ्दै गयो। काठ दाउरा अनि गिटी डुङ्गा बालुवा सब चाहिँ जथाभावी निकासी गर्दाखेरि चुरेको अवस्था धेरै कमजोर भयो। त्यसले गर्दाखेरि यो तराईतिर जुन पानी रिचार्ज हुनुपर्ने हो नि, त्यो हुन सकिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि पानी त्यो आइरहेको छैन। चुरे र भावरमा बर्खाको पानी चाहिँ रोक्नु नै राम्रो विकल्प हो अहिले।
खानेपानी मन्त्रालयका अनुसार देशभरि नै खानेपानीको समस्या स्थान अनुसार फरक फरक भएकोले त्यही अनुसार तत्काल गर्न सक्ने र दीर्घकालीन योजनामा कार्य भइरहेको भनाइ छ नेपाल सरकारका खानेपानी मन्त्री प्रदीप यादवको।
तत्काल डिप बोर्डिङ दिएर घर घरमा पानी दिने। अब दीर्घकालीनको लागि सुनकोशी मरिन जुन खोला छ, हेटौडाको राप्ती खोलाबाट पनि पानी ल्याएर पानी हामी दिन सक्छौँ। त्यसको निमित्त हामीले डिजाइनको चाहिँ टेन्डर आह्वान गरिसकेको छु र सुनकोशी मरिनको हकमा गृह कार्य गरिरहेको छु। हामी ऊर्जा मन्त्रालयबाट एमओई पनि गरिसकेको छौँ।
भूगर्भविदहरूका अनुसार पानी सुक्ने समस्या राताराती सिर्जना नभएको तथा राज्यले समयमै आवश्यक कदम नचाले तराई मधेसमा आगामी वर्षहरूमा पानीको झन चरम अभाव हुन सक्नेतर्फ उनीहरूले सचेत पनि गराएका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अर्को विषय, सरकारले असाध्य रोग लागेका 8 प्रकारका बिरामीका निम्ति स्वास्थ्य बीमाको दायरा बढाएर 2 लाख रुपैयाँ पुर्याएसँगै केहीले राहत महसुस गरेको बताए पनि कतिपय विज्ञले पहिलेदेखि नै धर्मराइरहेको कार्यक्रममा अतिरिक्त दबाव पर्न सक्नेतर्फ सतर्क हुनुपर्ने औँल्याएका छन्। स्वास्थ्य मन्त्रीका अनुसार साउन 1 गतेदेखि लागू हुने गरी क्यान्सर, मुटु, मृगौला, हेड इन्जुरी, स्पाइनल इन्जुरी, सिकल सेल एनिमिया, पार्किन्सनिजम र अल्जाइमर्सका बिरामीका निम्ति उक्त सुविधा थप्न लागि छ। बिरामी तथा परिवारले अतिरिक्त प्रिमियम तिर्नु नपर्ने गरी सुविधा थप्न लागि बीमा बोर्डका अधिकारीहरूले बताएका छन्। साथै पवनराज पौडेलले तयार पारेको यो रिपोर्ट सुनौ। स्वास्थ्य बीमा कार्यक्रमले पहिलेदेखि नै वित्तीय चुनौतीको सामना गर्दै आएको छ। सुविधाको दायरा बढाउँदा त्यससँगै बीमा नगरेका नागरिकहरूलाई आकर्षित गर्न नसकिए अतिरिक्त भार थपिन सक्ने स्वास्थ्य अर्थशास्त्री युवराज आचार्य बताउँछन्।
अल्टिमेटली चाहिँ सर्ट टर्ममा चाहिँ फाइनेन्सियल स्ट्रेन हुनसक्छ अझै पनि इन्सुरेन्स प्रोग्राममा कभरेज मात्रै बढाउँदाखेरि अपटेक बढेन भने, इन्सुरेन्स किन्नेहरू बढेनन् भने। त्यो हिसाबले इन्सुरेन्स किन्नेहरू नै अग्रेसिभली बढाउनको लागि चाहिँ प्रायः पब्लिक हस्पिटलहरूको क्वालिटी अफ केयर बढाउनै पर्छ। त्यो नबढाएसम्म अल्टिमेटली मान्छेहरूले इन्सुरेन्स किन्दैनन् र प्रोग्राम सस्टेन गर्न चाहिँ गाह्रो भइरहेको छ सधैँभरि भन्ने हो।
स्वास्थ्य बीमा बोर्ड नियमावली 2075मा उल्लिखित 8 प्रकारका बिरामीलाई अतिरिक्त 1 लाख रुपैयाँ दिने उल्लेख भए पनि अहिलेसम्म उक्त व्यवस्था कार्यान्वयन भएको थिएन। बोर्डका कार्यकारी निर्देशक रघुराज काफले भन्छन्,
त्यो स्वास्थ्य बिमा नियमावली 2075 को नियम 17 मा त्यो कानुनी व्यवस्था छ, त्यसलाई कार्यान्वयनमा ल्याउने निर्णय गरियो। यही 82 साउन 1 गतेबाट कार्यान्वयनमा ल्याउने तयारी गरिरहेछौँ हामीले। जस्तो प्रत्येक वर्ष 2 लाख रुपियाँ क्यान्सर पीडितले पायो भने त प्रत्येक वर्ष 2 लाख भने त ठुलो अङ्क हो नि। एकैछिन मान्नुहोस्, 10 वर्षसम्म उसले उपचार गर्नु पर्यो भने त 10 दुना 20 लाख राज्यले दिने भयो कि।
8 प्रकारका बिरामीले अतिरिक्त सुविधा प्राप्त गर्ने गरी निर्णय भएसँगै अहिले कतिपयको चासो विपन्न कोष मार्फत पाइने 1 लाख रुपैयाँको सुविधा के हुन्छ भन्नेमा पनि छ। स्वास्थ्य मन्त्रालयले स्थानीय तहले विपन्न भनी सिफारिस गरेका वा गरिब परिवारको परिचय पत्र भएका कडा रोग लागेका विपन्न बिरामीलाई बीमा कार्यक्रम बाहिरबाटै 1 लाख रुपैयाँ बराबरको सुविधा दिँदै आएको छ। स्वास्थ्य मन्त्री पौडेलले भने,
त्यो पनि निरन्तर हुन्छ। बिमाबाट 2 लाख, विपन्नको 1 लाख। अब हामीहरूले त्यो विपन्नको 1 लाख पनि बिमामै जोडेर 3 लाखको सुविधा दिने गरी प्रबन्ध गर्न खोजिरहेका छौँ।
साउन 1 गतेदेखि थपिन लागेको अतिरिक्त सुविधाबारे सेवाग्राहीहरू उत्साहित देखिएका चितवन स्थित भरतपुर अस्पतालका बीमा इन्चार्ज लीलाधर पौडेल बताउँछन्। अमेरिकाको पेन्सिल्भेनिया विश्वविद्यालयमा अध्यापनरत स्वास्थ्य अर्थशास्त्री आचार्य गहिरो संरचनागत सुधारतर्फ ध्यान नदिई सुविधाको दायरा मात्रै बढाउँदा स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारितामा जटिलता थपिन सक्ने बताउँछन्। स्वास्थ्य बीमा बोर्डका पूर्व कार्यकारी निर्देशक दामोदर बसौला पनि नयाँ सुविधा थप्नु अघि स्रोत सुनिश्चित गरिनु उचित हुने बताउँछन्।
दिगो रूपमा सञ्चालन गर्नको लागि स्रोत नै एकदम अपरिहार्य कुरा हो। खालि एउटा सस्तो लोकप्रियताको लागि मात्रै कुराकानी गरियो भने त्यसलाई चाहिँ ठिक हुँदैन, त्यो कार्यान्वयन गर्न सकिएन भने अर्थ हुँदैन।
कार्यकारी निर्देशक काफले आवश्यक वित्तीय पक्षबारे विचार गरेर मात्रै कडा रोगका बिरामीलाई सुविधा थप्ने निर्णय गरिएको दावी गर्छन्। स्वास्थ्य बीमा बोर्डले सेवा प्रवाहका क्रममा हुने चुहावट रोक्नेतर्फ कडाई गर्न खोजेको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। मध्य गाजाको एउटा मेडिकल स्थल नजिकै भएको इजरायली हमलामा 8 बालबालिका र 2 महिला सहित कम्तीमा 15 प्यालेस्टिनीको मृत्यु भएको त्यहाँको स्थानीय अस्पतालले जनाएको छ। अल अक्सा शहीद अस्पतालले डेर अल बलाह सहरमा पोषण पूरकका लागि लाइनमा रहेका मानिसहरूलाई आक्रमण गरेको जनाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
अस्पतालको छेदविछेद अवस्था देखिने एक भिडियोमा कैयौँ बालबालिका र अन्यको शव भुइँमा लडिरहेको देखिन्छ। त्यही चिकित्सकहरूले घाइतेहरूको उपचार समेत गरिरहेका छन्। अल अक्सा अस्पतालको शवगृहमा अन्त्येष्टिको प्रार्थना गर्नुअघि मृतक बालबालिकाहरू बेरिएको सेतो कफन सामु आफन्तजनहरू रोएको देखिन्छ। एक महिलाले बीबीसीलाई बताएअनुसार उनकी गर्भवती भतिजी मनाल र उनकी छोरी फातिमा पनि मारिने मध्ये थिए। मनालका छोरा आइसियुमा छन्। नजिकै उभिएकी अर्की महिलाले भनिन्, कुन पापका लागि उनीहरूलाई मारियो। इजरायली सेनाले उसकै शब्दमा उक्त क्षेत्रमा रहेका हमास आतंकवादीलाई लक्षित गरी हमला गरिएको जनाएको छ। उसले असंलग्न मानिसहरूलाई क्षति पुगेकामा पछुतो लागेको भन्दै घटनाको समीक्षा भइरहेको जनाएको छ।
प्रदीप बस्याल। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।